1 मे 2025 देखि अस्ट्रेलियाका दुई प्रमुख राजमार्गहरूमा रहेका स्पिड क्यामेराहरूले सबै चालकहरूलाई लक्षित गर्दै निगरानी सुरु गर्नेछन्। यो परीक्षण अवधि भए पनि अस्ट्रेलियनहरूलाई तीव्र गतिमा गाडी चलाएको खण्डमा यो अवधिमा जरिवाना तिर्नुपर्ने हुन सक्दछ, डिमेरिट पोइन्ट प्राप्त हुन सक्दछ अथवा लाइसेन्स पनि सस्पेन्ड हुन सक्दछ भनेर चेतावनी दिइएको छ। त्यसकारण न्यू साउथ वेल्समा गाडी चलाउने सवारी चालकहरूलाई आफ्नो गाडीको गतिमा ध्यान राख्नका लागि सरकारले आग्रह गरेको छ। औसत गति मापन गर्ने क्यामेराहरू, जसले पहिले केवल गरुङ्गो गाडीहरूलाई मात्र लक्षित गर्दथ्यो, तर अब मध्य उत्तरी तटका केप र लेक इनेस बीचको प्रशान्त राजमार्ग र राज्यको दक्षिणमा कुल्याक र गुन्डाई बीचको ह्युम राजमार्गमा सबै सवारी साधनहरूलाई निगरानी सुरु गर्ने भएको छ। उक्त परीक्षण अवधिमा अनुमति दिएको भन्दा 30 किलोमिटर प्रति घण्टासम्म मात्र बढी गतिमा सवारी चलाउने चालकहरूले सचेतना पत्र प्राप्त गर्नेछन् भने सोभन्दा बढी गतिले सवारी चलाउने चालकहरूले भारी जरिवाना तिर्नुका साथसाथै लाइसेन्स सस्पेन्ड समेत हुन सक्नेछ। अनुमति दिएको भन्दा 30 देखि 45 किलोमिटरसम्म बढी गतिमा सवारी चलाउनेहरूले अस्ट्रेलियन डलर 2200 जरिवाना प्राप्त हुनेछ। उनीहरूलाई 5 डिमेरिट पोइन्ट प्राप्त हुनेछ भने कम्तीमा पनि 3 महिनाका लागि उनीहरूको लाइसेन्स सस्पेन्स हुनेछ। यसै गरी अनुमति दिएको भन्दा 45 किलोमिटर प्रति घण्टा वा सोभन्दा बढी गतिले सवारी चलाइएको पाएको खण्डमा उनीहरूलाई 6 डिमेरिट पोइन्ट प्राप्त हुनेछ, अस्ट्रेलियन डलर 3300 जरिवाना हुनेछ भने कम्तीमा पनि 6 महिनासम्मका लागि उनीहरूको लाइसेन्स सस्पेन्ड हुनेछ। अतः तपाईँ पनि न्यू साउथ वेल्समा र खास गरी यी दुई हाइवेहरूमा गाडी चलाउँदै हुनुहुन्छ भने तपाईँको स्पिडमा विशेष ध्यान दिनुहोला र यो जानकारी अत्यन्त आवश्यक भएको कारणले गर्दाखेरि यसलाई अरू अरूसम्म पुर्याउनको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूका लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।